जीवनको हरेक असफलताभित्र सफलताको बीज हुन्छ। यदि तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, असफलता हात लागिरहेको छ भने कदाचित पनि हरेस नखानुहोला। धैर्यता साथ त्यो असफलताभित्रको बीज जुन सफलताको बीज हुन्छ त्यसलाई खोज्ने प्रयास गर्नुहोला। नमस्कार, म सञ्जय प्रधान। आजको यो वक एन्ड टकको आठौँ एपिसोड लिएर हामी उपस्थित भइसकेका छौँ र यतिखेर हामी उभिएका छौँ यो कुमाईको यो सुन्दर जग्गा, जहाँ हामी आजको अतिथि, यस्तो अतिथि जसले टुरिज्म क्षेत्रमा आफ्नो ठुलो योगदान दिइसकेको त्यस्तो व्यक्तिसँग आज हामी टुरिज्म के हो अनि यस क्षेत्रमा टुरिज्मको कति सम्भावनाहरू रहेको छ अनि कुमाईको विशेषता बारेमा पनि हामी कुराकानी गर्नेछौँ र कुमाईको यहाँको आर्थिक अवस्थादेखिको लिएर सामाजिक अनि राजनैतिक अनि शैक्षिक कुराहरूलाई हामी चर्चा गर्नेछौँ र आउनुहोस् उहाँसँग हामी केही कुराकानी गरौँ। र दर्शकवृन्द, यो फ्रेममा तपाईँले देखिसक्नु भएको छ कुमाईको एकजना यस्तो व्यक्ति जसले कुमाई इको फ्रेन्डली टुरिज्म सोसाइटीलाई जन्म दिने एकजना यस्तो व्यक्ति, साथसाथै गोर्खा होमस्टेका ओनर, हाम्रो अति आदरणीय हाम्रो आजको गेस्ट विजय थापा सर हुनुहुन्छ। तपाईँलाई स्वागत गरेँ।
नमस्कार।
आजको यो walk and talk Hello Web 24मा तपाईँले जुन समय दिनुभएको छ त्यसको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ है। र विशेष गरी आज यसरी कुमाई आइपुगेका छौँ र कुमाईमा आउँदाखेरि म एकदमै आनन्दित भएँ यो जग्गादेखि है।
हजुर।
यहाँको नौलो कुरा, नयाँ कुराहरू, यहाँको विशेषताहरू तपाईँसँग जान्ने एउटा उत्कट इच्छा है भयो र तपाईँसँग कुराकानी गर्न लागिरहेको छौँ। सर्वप्रथम म तपाईँलाई सोध्न चाहन्छु, अब कुमाई भन्ने शब्द जब पनि कानमा आयो है, कुमाई चाहिँ कसरी यो भयो होला, नाम सुरु भयो होला भन्ने मलाई जिज्ञासा भयो, त्यो कुमाईको बारेमा बताइदिनुहोस् न।
हजुर। अच्छा, तपाईँहरू हेलो वेब 24को बथानलाई है म कुमाईको सबै जनताको पक्षबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरू उहाँबाट यहाँ आइदिनु भयो र तपाईँले सोधेको क्वेसन कुमाई कसरी भयो नाम, यही सोध्नु भएको होला है।
ज्यू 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 ज्यू।
कुमाई नाम चाहिँ यस्तो छ, यो एउटा पौराणिक नाम हो, यो एउटा ब्रिटिसकालीन एउटा नाम हो। यो एउटा के भन्ने अब ब्रिटिसको कालीनमा अब यहाँनिर पहिला यो चिया खेती गर्नुको लागि चाहिँ अब ब्रिटिसहरूले मान्छेहरू लिएर आउँथे अरे यहाँ। त्यति बेला आउँदा चाहिँ अब यहाँ कुमाई भन्ने हाम्रो एउटा जात हुन्छ है, जो कि हाम्रो यो छेत्री शर्माहरूको एउटा टाइटल हो। त्यो उहाँहरूको बसोबासो पहिला सुरुमा चाहिँ उहाँहरू आएर बसोबासो गर्दा चाहिँ कुमाई भन्ने जात आएर यहाँ बस्यो। अन्त उहाँहरूले सोच्यो ब्रिटिसकालीन ब्रिटिसहरूले कि कुमाई सबलाई कुमाई भन्दै बोलाउँछ, नामै कुमाई भयो जग्गाको र अहिलेसम्म कुमाई भनेर चिन्छ है।
कुमाई
त्यो हामीले चाहिँ त्यो एउटा स्टडी गरेको छौँ।
यो नामसँग जोडिएको इतिहास है एकदमै रमाइलो लाग्यो।
हजुर हजुर, एउटा ऐतिहासिक नाम हो।
जस्तै कुमाई भन्ने बित्तिकै कुनै के होला भन्ने एक प्रकारको जिज्ञासा थियो। सायद अहिले जति पनि हेरिरहनु भएको छ भ्युवर्सहरूलाई पनि कुमाई भनेपछि कुमाई भन्ने एउटा एकजना जात, एउटा जातमा चाहिँ नाममा चाहिँ जातमा चाहिँ बस्यो यो है, कुमाईको नाम बस्यो भनेर एकदमै मलाई के खुसी लाग्यो भन्दाखेरि यहाँ भुटान पनि देख्दो रहेछ, यहाँबाट यस्तो समतल पनि देख्दो रहेछ है, अलिकति फुटहिल्स पहाड है, अल्गो, यो एकदमै यहाँको भौगोलिकता एकदमै सुन्दर लाग्यो है।
हजुर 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 हजुर, हाम्रो जातिमा एउटा जात बस्यो। हजुर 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 हजुर।
र कुमाईको अझ भित्र मलाई डुल्नु मन लाग्यो, तपाईँलाई अब जानकारी भएको व्यक्तिको हैसियतमा मैले सोध्न चाहेँ, कुमाईको विशेषताहरू चाहिँ के के छ होला?
अब कुमाईको विशेषता भन्नुपर्दा यहाँ विशेष गरी त अब यो कुमाई एउटा अर्ग्यानिक एउटा जैविक एउटा चियाबारी छ यहाँ है, अर्ग्यानिक चियाको खेती छ, यो त्यसैले प्रचलित छ है।
ज्यू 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 ज्यू।
प्लस यो गाउँ नै तपाईँको एकदमै यहाँको गाउँको मान्छेले त्यो दबाई के हो, त्यो पेस्टिसाइड भनेको के हो त्यो सुनेको पनि छैन, त्यो युज गर्दैन। यो गाउँ नै अर्ग्यानिक छ पुरा है। अब एउटा विशेषता त मेन त्यही हो।
ज्यू ज्यू ज्यू।
यहाँनिर जो पर्यटकहरू आउँछ सायद त्यसै कारणले आउँछ जस्तो लाग्छ मलाई। यहाँ हरियाली, पहाड पर्वत, यहाँनिर खोला नाला सबै कुरो छ। यहाँनिर तपाईँको साउन्डको पोल्युसन पनि छैन, एयर पोल्युसन पनि छैन है। यो चराचुरुङ्गी अहिले हामी त तपाईँ बोलिरहेको छौँ र चरा कराउँदैछ पछाडि।
कराउँदैछ हजुर, एकदमै जङ्गल जस्तो है, जङ्गलको बिचमा बस्ती जस्तो है, बस्ती छ, बगान पनि छ, खोला नाला छ, तराई हजुर,
हजुर हजुर, यो एउटा हजुर हजुर, यो चाहिँ एउटा के भन्नुहुन्छ नि, यो तराई भन्छ नि, मलाई चाहिँ लाग्छ यो कुमाई चाहिँ तराई हो, हिल तराई डुवर्स भन्छ नि।
तराई तराई फुट हिल्स हजुर।
अब यो कुमाई चाहिँ तल हिल उयो भइगयो प्लेन्स, यो तराई माथि माथि हिल छ र यो तराई एउटा कुमाई तराई फुट हिल हो है। यसको यो हाइट भएको पनि छैन, माथि कुमाई पिकसम्म 3500 छ, मेरो घरसम्म सी लेभल 2700 फिट हो। र यहाँनिर त्यही हल्ला चिल्ला छैन, एउटा भिडभाडबाट अलग्गै शान्ति छ। सायद त्यही विशेषता आनन्दको लागि नै सायद यो जग्गा राम्रो लाग्छ गेस्टहरूलाई।
आनन्द हजुर। दर्शकवृन्द, यतिखेर तपाईँहरूले हेरिरहनु भएको छ है, विजय थापाज्यू, जसको परिचय हामीले दिएर दिनु पर्दैन, उहाँले कुमाईको जुन पर्यटन क्षेत्रको विकासको लागि ठुलो योगदान पुर्याउनु भएको छ है। सुरुवाती समयमा यहाँनिर त्यति बेला टुरिज्मको त्यो कन्सेप्ट पनि थिएन होला है।
हजुर हजुर हजुर
त्यति बेला तपाईँले टुरिज्म गर्नुपर्छ भनेर मान्छेमा त्यो एउटा जागरुकता थिएन। तपाईँ एउटा पल्टनमा हुने व्यक्ति है, आएर तपाईँले यहाँ आएर यति बिक्ने एउटा मानिसलाई जागरुक गराउने, साथसाथै यसरी पर्यटन क्षेत्रमा लागेर आफूले जीविका चलाउन सक्छ, साथसाथै समाजमा केही गर्नु सक्छ है, आफ्नो गाउँलाई उन्नति गर्नु सक्छ भन्ने सोच लिएर तपाईँले सुरु गर्नुभयो।
हजुर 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 अवश्य,
पक्कै पनि यहाँको इको फ्रेन्डली टुरिज्म तपाईँले सोसाइटीलाई पनि स्थापित गर्नुभयो है।
हजुर अवश्य अवश्य, त्यही हो। हजुर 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 हजुर
र तपाईँलाई अब एज अ आर्मी भएर सिधै आएर सोसाइटीमा आएर यस्तो कार्य गर्दाखेरि है, कस्तो स्ट्रगलहरू तपाईँले झेल्नु भएको छ त्यो सुरुवाती समयको अलिकति बताइदिनुहोस् तपाईँको अनुभव।
हजुर। अब भन्नुपर्दा तपाईँको यसमा मैले धेरै नै सङ्घर्षहरू गरेँ है। मलाई अब थाहा थिएन कि आज यो जग्गामा कुमाई पुग्छ, मतलब 100मा 40% पुग्यो कुमाईलाई चिन्छ है।
ज्यू ज्यू।
सुरुमा त बहुत स्ट्रगल गरेँ मैले, बहुतै। अब म त एउटा लाउरे मान्छे हो होइन, अब हाम्रो जातिमा लाउरे पनि फौजी मान्छे हो होइन। उहाँबाट आएर तपाईँको अब यहाँनिर धेरै स्ट्रगल गर्नु पऱ्यो यो टुरिज्मको लागि, यो जग्गालाई चिनाउनु पऱ्यो। मलाई कोही सहारा चाहिन्थ्यो। एकजना सिक्किमको हुनुहुन्थ्यो, मेरो अब सिनियर हो आर्मीकै, उहाँ क्याप्टेन हुनुहुन्छ, सिद्धार्थ राणा मगर।
ज्यू।
उहाँको पनि कन्सेप्ट, उहाँले पनि मलाई धेरै सुझावहरू दिनु, उहाँको पनि ठुलो then छ कुमाईमा टुरिज्म फर्स्ट आउनुमा है, उहाँले पनि सपोर्ट गर्नुभयो। र बाँकी मैले यहाँको मान्छेलाई सम्झाउँदा सम्झाउँदा 4-5 साल चाहिँ लाग्यो कि टुरिज्म भनेको यो हो, यसले मलाई मात्रै होइन, यो हामी सबै गाउँलाई पछि यसो अर्निङ सोर्स बढ्छ, कुमाईको डेभलपमेन्ट हुन्छ, हामी सबैको एउटा आर्थिक सुधार हुन्छ भनेर सम्झाउँदा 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 आज कुमाईमा 10वटा होमस्टे पनि भयो र हजुर कतिले टुरिज्मबारे स्टडी पनि गरिरहेको छ अहिले स्टुडेन्ट नानीहरूले है।
ठुलो उपलब्धि।
र त्यसो गरेर धेरै सङ्घर्ष गर्नु पर्यो।
एकदमै खुसी लागिरहेको छ मलाई है, विजय थापाज्यू जसले चाहिँ यसरी आफ्नो मात्रै नहेरेर आफ्नो गाउँको विकास होस् भन्ने तपाईँको है सोच लिएर तपाईँले गर्नु, तपाईँले होमस्टे चलाइरहनु भएको छ।
हजुर
अहिले हामी गोर्खा होमस्टेमा छौँ र यति सुन्दर तपाईँले देखिरहनु भएको छ यो आर्टिस्टिक वेमा तपाईँले यो है यो चक्काहरूमा मजाले यसरी पेन्ट गरेर राख्नु भएको छ।
ज्यू ज्यू ज्यू
यो एकदमै आउँदाखेरि अर्ग्यानिक फिल भइरहेछ है, यसरी बसेको यहाँबाट जुन भ्यू पोइन्टहरू देख्छ एकदम आनन्दित महसुस भइरहेको छ। दर्शकवृन्द, तपाईँले यतिखेर हेरिरहनु भएको छ। हामीले आज किन यो 8औं एपिसोड यहाँ कुमाईमा आएर यसरी हामीले विजय थापाज्यूसँग बात गरिरहेको छौँ भन्दाखेरि हामीले हाम्रो क्षेत्रलाई अलिकति प्रमोट गर्नुपर्छ है।
हजुर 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 अवश्य,
हाम्रो क्षेत्र जस्तै गोरुबथानको अभिन्न अङ्ग कुमाई हो। यो कुमाई जब उन्नति भएर जान्छ, आर्थिक अवस्था बलियो हुन्छ, तब गोरुबथान नै डेभलप भएर जान्छ है।
हजुर हो, हजुर हजुर पक्का पक्का
र म के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ होमस्टे आज एकदमै प्रचलित भएर गयो है। तर होमस्टे वास्तवमा के हो भनेर मानिसमा धेरै कम्ती मात्रामा मानिसमा त्यो ज्ञान छ है। कसै गेस्ट आएर बस्नु, एउटा त्यो खुवाउनु घुमाउनु लानु मात्रै हो कि या होमस्टेको के आफ्नै एउटा विशेषताहरू छ? तपाईँलाई यो बताइदिनुहोस् अलिकति।
हजुर, होमस्टेको अब ठुलो विशेषता छ है। सबै मान्छेले यो चाहिँ होमस्टे हो भनेर भन्नु सक्दैन सबै घरलाई है। होमस्टे भनेको अलिकति हामी बस्ने घरलाई नै अलिकति त्यसलाई अलिकति डेकोरेट गरेर अलिकति रेनोभेसन गरेर यसो पाहुना जो एउटा पेइङ गेस्ट जस्तै हामीले राख्छौँ है। हामी बस्ने घरभित्रै एउटा कोठामा आएर गेस्ट बस्छ, एउटा कोठामा हामी बस्छौँ, त्यति हो। त्यो भित्र ल्याट्रिन बाथरुमहरू अलिकति राम्रोसँगले हुनु पर्यो है। बाँकी होमस्टे भनेको के हो, तपाईँको एउटा उहाँ गेस्टहरूलाई एउटा बोलीचालीले उहाँहरूलाई विशेष गरी खानु दिनुभन्दा धेरै चाहिँ एउटा हस्पिटालिटी एउटा है, त्यो टुरिज्ममा एउटा ठुलो पार्ट हो यो।
हस्पिटालिटी,
अहिले टुरिज्म भनेको चाहिँ अहिले यो विश्वको सायद मेरो ख्यालमा एक नम्बर इन्डस्ट्री भयो जस्तो लाग्छ मलाई है। सबैतिर टुरिज्म। र यो होमस्टेको अहिले ठुलो विशेषता के छ भने अब यहाँ टुरिस्टहरू धेरै आउने गर्छ, पर्यटकहरू होइन। विशेषता के छ भने किन आउँछ त गाउँमा? अब यो सिटीमा तपाईँको दिल्ली, कलकत्ता, बम्बई, अब धेरै सिटी, अब हामी यो कुमाई छोडेर चाल्साबाट उँधो गएपछि अब त्यो भिडभाड हो, त्यो भिडभाडबाट अलग्गै यहाँ आएर एक दिन शान्तिले बस्ने, रात दिन उनीहरू झ्याउझ्याउमा बस्छ र होमस्टेमा आएर उनीहरू शान्ति, घरकै परिवारले खाने भात एउटै भाँडामा पकाएको हामी पनि खान्छौँ, उनीहरूलाई नि त्यही दिन्छौँ होइन। वल्लो पल्लो कोठामा सुत्छौँ हामी। हामी उहाँको कल्चर, उहाँको के हो कल्चर त्यो सोध बताउँछौँ उहाँहरूले, हामी हाम्रो कल्चर बताउँछौँ, हाम्रो संस्कृति, हाम्रो यहाँको कल्चर र नेचर दुइटैसँग हामीले उहाँहरूसँग उ गर्छौँ। तपाईँहरूको त यस्तो हुन्छ, उहाँ सिटीमा त अब बिल्डिङ हल्लिएर हावा दिँदैन र हाम्रो यहाँ रुखपात छ, हरियाली छ, एकदम स्वच्छ हावा आउँछ, जति नै ताने पनि त्यो हावाले तपाईँलाई दूषित पार्दैन।
शान्ति छ, आनन्द छ।
र विशेष गरी विशेषता त्यही हो कि होमस्टे भनेको चाहिँ अब होमस्टे के हाम्रो पहाडै सबै नै यो एउटा टुरिज्मको एउटा हाम्रो एउटा ठुलो उयो हो।
र दर्शकवृन्द, हामी आज म विशेष गरी कुमाईलाई भित्रबाट छाम्ने प्रयास गर्नेछु आज है। हाम्रो विजय दाजुको तर्फबाट केही कुरा निकाल्ने प्रयास गर्नेछु। र प्रायः जस्तो यो कुमाई भनेपछि अफबिट डेस्टिनेसन हो है। यहाँको युएसपी कति कस्तो छ, कुन कुन जग्गाहरू छ जहाँ आएर चाहिँ घुम्न सकिन्छ कुमाईलाई?
अच्छा, हजुर, यहाँको अब मेन अब युएसपी भन्दाखेरि चाहिँ के छ तपाईँको यहाँ फोटोमा नि मैले दर्शाएको छु है। यो बुद्धिस्ट स्तूपा भन्छ है, बुद्धिस्ट स्तूपा यो हाम्रो भाषामा भने माने डाँडा भन्छ यसलाई। यो चाहिँ तपाईँको ब्रिटिस कालदेखिको हो यो है। यो 150 पुरानो चिज हो, एउटा यहाँको युएसपी हो। साथै अहिले जो अब युएसपी त नेचुरल चिजहरू हो नि त, यो हाम्रो जो देख्नुहुँदैछ तपाईँले, यो हेर्नुहोस्, यो भुटान, डुवर्स, जङ्गल, पहाड, खोला नाला जम्मै यो हाम्रो एउटा, यो पनि एउटा यहाँको विशेष गरी एउटा युनिक सेलिङ पोइन्ट हो जस्तो लाग्छ मलाई है।
एकदमै दामी देखिरहेको छ। हजुर हजुर, राइट। अहिले हामी जसरी यहाँ बसेर यही देख्दैछौँ र हामीलाई मजा लागिरहेको छ, गफ गर्दै यसो है, राम्रो कुराहरू देखिरहेको छौँ।
हजुर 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 हजुर, यही यसले गर्दै भोलिन्छ। हजुर
हजुर हजुर। अनि अहिले भर्खरै मात्रामा यो उद्घाटन पनि भयो मन्दिर है, त्यहाँबाट पनि एकदमै राम्रो देखिने भ्यू है।
हजुर हजुर, त्यहाँ पनि एकदम राम्रो, त्यहाँबाट नि एउटा त्यो गुरुदुम डाँडा भन्छ त्यसलाई, त्यहाँबाट तपाईँको एकदम 360 डिग्री भ्यू छ त्यहाँबाट। त्यहाँदेखि लिएर तपाईँको यो नेउरा भ्याली फरेस्ट एरियादेखि लिएर यो एन्टायर भुटान, यो जति पनि छ यो डुवर्स भुटान भ्यू सबै त्यहाँबाट देख्छ। एकदम राम्रो भ्यू पोइन्ट हो त्यो पनि कुमाईमा। जो आज शिव मन्दिर आज पहिलो सोमबारको दिन आज जल चढाउने मान्छेहरूको भिडाभिड छ त्यहाँ है। र त्यो पनि एउटा राम्रो भ्यू पोइन्ट हो। जस्तो यहाँनिर I love कुमाई छ है, त्यहाँ पनि राम्रो भ्यू छ। तपाईँको यहाँ धुरपुज भ्यू पोइन्ट भन्ने छ। धुरपुज भनेको चाहिँ अब त्यहाँ पहिला एउटा घरहरूमा धुरीको पूजा हुन्थ्यो अरे, र त्यसलाई धुरपुज भ्यू पोइन्ट भन्छ।
ज्यू ज्यू ज्यू
त्यो धुरपुज भ्यू पोइन्ट छ। बङ्गलोटार भ्यू पोइन्ट छ, जसलाई कि हामीले एउटा टुरिज्ममा नाम दिएको छौँ एउटा होइन, यो ग्रिन भ्याली भ्यू पोइन्ट भनेर, पिकक पोइन्ट छ र थुप्रै त्यस्तो भ्यू पोइन्टहरू यहाँ धेरै नै छ।
ज्यू ज्यू। कुमाईको विशेषता जति सक्दो हामी आज यो भिडियोमा वक एन्ड टकको यो आठौँ एपिसोडमा है हामी राख्ने प्रयास गरिरहेका छौँ।
हजुर,
र मलाई चाहिँ मन परेको कुरो के हो भन्दाखेरि चाहिँ कुमाईमा चाहिँ एउटा वेदर पनि राम्रो लाग्यो है, यहाँ आउँदाखेरि प्लेजेन्ट वेदर छ।
वेदर एकदम प्लेजेन्ट वेदर यहाँको, एकदमै गरम पनि छैन, ठन्डा पनि छैन।
हजुर
यहाँनिर कोही बाढी आउने खतरा नै छैन, भेल पहिरो जाने डर पनि छैन र यहाँ निश्चिन्त भएर मान्छे आएर यहाँ चाहिँ बस्नु सक्छ। हजुर, आनन्द एकदमै उठाउन सक्छ।
आनन्द उठाउन सक्छ है। अनि हाम्रो विजय थापाज्यूसँग चाहिँ मलाई यो सङ्गीतको विषयमा पनि कुरा गर्नु मन लाग्यो, किनभने यहाँ कुमाईको जुन सङ्गीत क्षेत्रमा उहाँको ठुलो एउटा योगदान छ है। हामीले बात पनि गऱ्यौँ। तपाईँ के के बजाउनुहुन्छ र अहिले चाहिँ के गर्नुहुँदैछ है?
म
तपाईँले ब्यान्ड पनि गर्नुभएको थियो, पक्कै पनि अहिलेको जेनेरेसनलाई तपाईँले देख्नुहुन्छ नि है, कस्तो लाग्छ अहिले तपाईँलाई?
हजुर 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 हजुर। म्युजिक भनेको त अब है एउटा विश्वकै प्राण भन्छ। एउटा मेरो अब म्युजिक भनेको मेरो एउटा सेकेन्ड पत्नी नै हो। मेरो म्युजिकलाई म त्यति माया गर्छु है, जान्दिनँ, तर म्युजिकको लागि म मरि मेट्छु।
हजुर
म जबबाट मेरो बुद्धि खुल्यो त्यहाँबाट म म्युजिकमा लागेँ है।
हजुर।
मादलबाट सुरु भएर आज ड्रम बजाउँछु।
किनभने म पनि आफै सङ्गीत गर्ने बजाउने भएको कारणले त्यस्तै व्यक्तिसँग आज कुराकानी गर्दाखेरि चाहिँ एउटा रमाइलो पनि लाग्छ है।
हजुर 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 हजुर
सङ्गीत विश्वको प्राण त्यसै बिधा भनेको पनि होइन है।
हजुर हजुर। होइन होइन, पक्का।
आज
यसले त एकछिन त मर्नु आँटेको 7 सेकेन्ड चाहिँ जिउँदो बनाइन्छ। सङ्गीत चाहिँ त्यस्तो हो।
सप्तक ब्यान्डलाई तपाईँले है जन्माउनु भएको एकजना, अनि अहिले चाहिँ तपाईँले के यो सङ्गीतप्रति तपाईँले के काम गर्नु भएको छ कि छैन?
हजुर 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 हजुर।
कति एल्बमहरू निस्क्यो, तपाईँले एल्बमहरू निस्केको कुरा गर्नु।
अहिले हजुर मेरो ब्यान्ड अहिले अनगोइङै चल्दैछ ब्यान्ड है। अहिले यो रेनी सिजन छ, बिचबिचमा हामीलाई प्रोग्रामहरू गर्छौँ है, कहिले गाउँमा इन्टरटेनमेन्ट गर्छौँ, कहिले कहाँ बोलाउँछ। ब्यान्ड चाहिँ हाम्रो छ सप्तक ब्यान्ड, यो 2010मा हाम्रो स्थापित भएको हो है। ब्यान्ड छ सप्तक ब्यान्ड भन्ने छ। म त त्यही हो, अलिक सङ्गीतलाई माया गर्छु र गाउँलाई पनि, गाउँको मान्छेहरूलाई दाइ बहिनीलाई अलिकति दोहोऱ्याउने काम गर्छु लु है। यो सङ्गीतमा भुल्यो भने अरू काम अरू नराम्रो विचारहरूबाट हामी बाँच्छौँ होइन। सङ्गीत त्यस्तो चिज हो।
Right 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 right.
र अहिले त्यही म अहिले कम्पोजिसनहरू गर्छु एक दुईवटा। हालैमा मेरो अहिले अँगालोमा बाँधेर भन्ने भर्खर भर्खरै मेरो एउटा रिलिज भयो है। अनि त्यसरी बिचबिचमा अलिअलि एउटा कम्पोजिसनहरू पनि गर्छु, एउटा सङ्गीतलाई माया, एउटा बाँच्ने सहारा मात्रै हो मेरो, त्यो के म त्यो कोही उको होइन, एउटा सङ्गीतलाई माया गर्छु भाइ, त्यति हो।
बाँच्ने सहारा, एकदमै खुसी लाग्यो। हजुर, एकजना व्यक्तिकोमा है धेरै गुणहरू हुँदो रहेछ, कलाहरू हुँदो रहेछ है, तर कतिले अब त्यो आफूलाई नबुझेर आफूलाई नजानेर त्यतै कलाहरू मार्दो रहेछ।
हजुर
कतिले चाहिँ त्यो माथि केही काम गरेर सिकेर त्यसलाई अलिकति समाजको अघि ल्याउने प्रयास गर्दो रहेछ है।
हजुर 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 हजुर।
त हरेक व्यक्तिमा त्यस्तो एउटा शक्ति हुन्छ। जस्तै आज विजय थापाज्यू यदि आफूले आफूलाई नचिनेको भए है, मैले यो गर्नु सक्छु भनेर त्यो क्षमता आफ्नोमा नल्याएको भए सायद यो समाजलाई आज तपाईँले दिन सक्नुहुन्थेन, आफैले पनि है यसरी उन्नति गर्न सक्नुहुन्थेन।
पक्का।
त्यस्तै आज केही गर्नु चाहने युवाहरू होला है, स्ट्रगल गरिरहेको होला है, उनीहरूले अब हाम्रोमा के छ अहिले अनइम्प्लोइमेन्ट छ भन्ने हाम्रोमा छ एउटा है, केही छैन हाम्रोमा भनेर नेगेटिभ विचार लिएर बसिरहेको होला।
हजुर हजुर
त्यस्ता युवाहरूलाई, जेनेरेसनलाई अहिले के भन्न चाहनुहुन्छ कि हाम्रै ठाउँमा केही गर्न सकिन्छ, टुरिज्म एउटा यस्तो प्लेटफर्म हो जहाँनिर चाहिँ है धेरै गऱ्यौँ भने धेरै कुछ गर्न सक्छौँ भन्ने तपाईँलाई कस्तो लाग्छ आफ्नो विचार?
हजुर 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 हो, अवश्य है। यो अब हामीले मात्रै न होमस्टे मात्रै गरेर टुरिज्म हुन्छ भन्ने कुरा होइन, कहिले पनि होइन।
राइट
टुरिज्ममा धेरै कुरो छ। तपाईँहरू यहाँ आउनुभयो अहिले, यो पनि टुरिज्म, तपाईँहरू पनि गेस्टै हो। हामी जहाँ गयौँ त्यो गेस्ट हो हामी, होइन।
राइट राइट।
टुरिज्मले गर्दाखेरि धेरै कुरो मान्छेको विचारमा बदली आउँछ, यहाँको आर्थिक अवस्थामा सुधार आउँछ। मैले अघि पनि भनिहालेँ है, टुरिज्म यस्तो चिज हो, तपाईँलाई मात्रै नभएर यो जग्गालाई चिनाउँछ, तपाईँको जातलाई चिनाउँछ, तपाईँको जाति सबैलाई, धर्मदेखि लिएर संस्कृति होइन, सबैलाई सिकाउँछ।
संस्कृति है, हजुर आफ्नो छ तपाईँको
र हाम्रो जति पनि नयाँ भाइ बहिनी, पढेलेखाका भाइ बहिनीहरू छ, युथहरू छ, म उहाँहरूलाई यही भन्नु चाहन्छु, तपाईँहरू पनि अघि आएर यस्तो समाजलाई उत्थान हुने कामहरू गर्नुहोस्, जहाँ कि समाज पनि उत्थान हुने, आफ्नो पनि यसो व्यवसाय हुने। जस्तो टुरिज्ममा अब यहाँ पनि त शिक्षा हासिल गर्नु सक्छ भाइ बहिनीले, जस्तो एमटिएम गर्नुहोस्, master of tourism management गर्नुहोस् होइन, गाइड ट्रेनिङ गर्नुहोस्, ट्र्याकिङ गराउनुहोस्, यहाँको हाम्रो कुमाईको के के विषय, यो विषयमा स्टडी गर्नुहोस्, तपाईँहरूले गाइड गरेर यो जग्गामा घुमाउनुहोस्।
अब गाइड गर्न सक्यो। Right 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 right. Tracking भयो है, इतिहासलाई जान्नु पर्यो।
हाम्रो गोरुबथान क्षेत्र यस्तो जग्गा हो कि यहाँनिर जम्मै कुरो छ। तपाईँको गोरुबथान डालिमटार हेर्नुहोस् त, त्यो कस्तो चाहिँ जग्गा हो। त्यो जग्गालाई हामीले त्यस्तो जग्गाहरूलाई माथि पुऱ्याउनुपर्छ। र कुमाईबाट गोरुबथान त कति नै होइन नि त, 3 ताल ओर्दो गर्नु सक्छ।
सकिन्छ सकिन्छ।
त्यो जग्गाहरूमा पुऱ्याउनुहोस्, त्यो जग्गा नै एक्सप्लोर हुन्छ। हाम्रो गोरुबथान र यो कुमाईको एउटा रिलेसन बढ्छ होइन। र यो टुरिज्ममा अब त्यो होमस्टे मात्रै होइन, र यस्तो धेरै धेरै चिजहरू छ।
जसले अगर बुझ्नु चाहनुहुन्छ भने म हाम्रो क्षेत्रको लागि त म यही भन्छु कि तपाईँहरू अगर बुझ्नु चाहनुहुन्छ टुरिज्म बारे भने मैले जानेको जति म सहयोग गर्नु तयारी छु है। अरू म धेरै त होइन, मेरो अनुभव मात्रै मैले बटुलेको हो है।
अनुभव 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 जस्तो सम्पत्तिहरू के हुनसक्छ र?
हजुर हजुर, त्यो अनुभव बटुलेको, त्यो अनुभव म तपाईँहरूसँग साझा गर्नु सक्छु, त्यही हो।
तपाईँले केवल कुमाई मात्र नभएर, केवल गोरुबथानमा मात्र नभएर तपाईँले डिस्ट्रिक्टमा नै
हजुर हजुर, डिस्ट्रिक्ट यो जलढका क्षेत्र, यो गोरुबथान क्षेत्र है, सबै।
काम गरिरहनु भएको छ है। एज अ भाइस प्रेसिडेन्ट तपाईँले काम गरिरहनु भएको छ होइन?
हजुर, यो डिस्ट्रिक्टको म एउटा भाइस प्रेसिडेन्ट हो।
अनि मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ कुमाईको बारेमा अझ मलाई जान्ने इच्छा छ है।
हजुर
जस्तै यहाँनिर साहित्य क्षेत्रमा को को त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ केही गरिरहनु भएको छ, को छ जस्तो लाग्छ?
हजुर है, हजुर थियो यहाँ है। म उहाँलाई नमन गर्न चाहन्छु है, हाम्रो मणिकुमार थापा, म त अब उहाँलाई काका भनेर भन्थेँ है। उहाँ हाम्रो एउटा सम्पत्ति थियो एउटा मणिकुमार थापा, सायद तपाईँले सुन्नुभएको होला। उहाँ एउटा होइन एउटा लेखक हुनुहुन्थ्यो, राम्रो एउटा साहित्यकार, उहाँ बितेर जानुभयो। अहिले अब हालमा नयाँ नयाँहरू त छ, मैले त अब अघि भने अब एउटा दुईवटा कविता लेखेर त लेखक हुँदैन, तर अब पुरानोमा अब जस्तो हाम्रो यहाँ विष्णु लाबर सर हुनुहुन्छ है, उहाँ पनि एउटा यो साहित्यिक क्षेत्रमा हुनुहुन्छ। त्यसरी नै अब अहिले नयाँ भाइ बहिनीहरूले पनि अब यो चिजमा रुचि धेरै राख्दैछ है। र मेन चाहिँ अघि भने तपाईँहरूलाई मणिकुमार सर थियो।
हजुर, अहिले जुन मणिकुमार सरको कुरा निस्क्यो है, हामी यतिखेर नमन गर्छौँ है।
हजुर हजुर,
उहाँहरू जस्तो व्यक्तिले केही गरेर छोडेर जानुभएको कारण आज नाम छ, आफ्नो क्षेत्रको बाँचिरहनु भएको छ है।
हो नि, उहाँहरू मरेर नै बाँचे नि, उहाँहरू त बाँच्यो बाँच्यो।
जस्तै हाम्रो विष्णु लाबर सरको कुरा, कुमाई आएपछि विष्णु लाबर सरको कुरा गर्नै पर्छ जस्तो मलाई लाग्छ है।
हजुर, हो, उहाँ एउटा हो,
मलाई पढाउनु भएको मेरो गुरु यतिखेर हेरिरहनु भएको छ भने म नमन गर्न चाहन्छु।
हजुर हजुर
यस्तो खालको व्यक्ति हो जसले चाहिँ मेरो जीवनमा चाहिँ यस्तो ठुलो इम्प्याक्ट छ। विष्णु सरले चाहिँ बेस्ट स्टुडेन्ट अवार्ड दिनुभएको मलाई है।
हजुर हजुर हो, होइन, उहाँको योमा योगदान ठुलो छ।
अनि उहाँले एन्करेज गर्नुहुन्थ्यो, सञ्जय के गर्नुपर्छ है, लेख्दै जानु, कविता लेख्नु है, नेपाली पढाउनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँले अहिले पनि प्रेरणा दिनुहुन्छ, अहिले पनि है, एन्करेज गर्नुहुन्छ।
हजुर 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 हजुर,
उहाँलाई एकदमै सम्झिन चाहन्छु। उहाँ जस्तो शिक्षक थिएर नै हामीले आज यो केही बोल्ने, केही लेख्ने, केही समाजको लागि गर्ने प्रेरणाहरू पाइरहेको छौँ है।
हो नि। हजुर हजुर
अनि जाँदा जाँदै अब हामी यो वक इन टकको यो अन्तिम समयमा आइरहेको छौँ। हामीलाई धेरैले माया गर्नुहुन्छ। हेलो वेब 24 अनलाइन च्यानलमा अहिले हामीले विभिन्न कार्यक्रमहरूद्वारा समाजमा केही गर्ने व्यक्तिहरूलाई हामीले उत्साह हामीले दिने, एन्करेज गर्ने हामीले कार्य गरिरहेको छौँ है।
हजुर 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 हजुर
अनि हामीलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आज कुमाईबाट है तपाईँले विजय थापा दाजुको तर्फबाट चाहिँ के सन्देश अनि यो टुरिज्म क्षेत्रमा अनि हाम्रो युवाहरूलाई के मेसेज अनि दिन चाहनुहुन्छ, यो मेसेज दिनुहोस्।
हजुर हजुर। अच्छा, प्रथम त म है हेलो गोरुबथान वेबलाई म धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा यो मेरो सानो कुमाई जग्गा सायद अब अझै धेरै 300ले चिन्छ भने अब हजारले चिन्ला है। र म यही सबैलाई यही कुमाईको जनता या सबै हाम्रो गोरुबथान क्षेत्रवासी जलढकावासीहरूले भन्न चाहन्छु, हामीले आफ्नो जग्गालाई माया गरौँ, हामीले यो जग्गालाई एकदम हरियाली राखौँ, पेड पौधालाई हामी रुखपातलाई नकाटौँ, जताभावी त्यता प्लास्टिकहरू नफ्याँकौँ, सफा राखौँ, पहिला आफूले आफूलाई चिनौँ र अरूलाई चिनाउँ होइन। र हामीले म यही भन्न चाहन्छु कि यो टुरिज्मले यो होमस्टेलाई मात्र नभएर सबैलाई टेवा पुग्छ। पहिला यो हाम्रो जग्गालाई संरक्षण गरौँ, राम्रो राखौँ, सुन्दर राखौँ, सफा राखौँ। मैले कुमाईलाई मात्रै भनेको होइन, सबै यो हाम्रो गोरुबथान क्षेत्रभरिको जनतालाई म अपिल गर्न चाहन्छु, आफ्नो जग्गालाई सुन्दर राखौँ, आफू पनि सुन्दर हौँ। जति पनि गेस्टहरू आउँछ, टुरिस्टहरू, उहाँहरूलाई इज्जत गरौँ, तपाईँहरूलाई पनि उहाँले इज्जत गर्नेछ होइन। र यति भन्दै म हेलो वेब 24लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो समयको लागि एकदमै हामी आभार व्यक्त गर्छौँ है।
हजुर
तपाईँले जुन आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो है, अनि जुन अहिले मेसेज दिनुभयो मलाई एकदमै मनमा छुयो यो कुराले है।
हजुर
हामी आफ्नो लागि गर्छौँ, तर हाम्रो यो जमिनको लागि, हाम्रो जग्गाको लागि है, यो फ्याँकिदिन्छौँ, बाहिर फ्याँकिदिन्छौँ, मैला पारिदिन्छौँ है, तर सफा गर्नु कति जरुरी छ, हामीले आफ्नो क्षेत्रको लागि सोच्नु कति जरुरी छ है।
हजुर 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 हजुर
सफा बसौँ होइन, एकअर्कालाई हातेमालो गर्दै अगाडि बढौँ भन्ने विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
आउँदो दिनमा यसरी नै गोर्खा होमस्टे अझ प्रगति बन्दै जाओस् है, हाम्रो तर्फबाट शुभकामना, साथसाथै तपाईँको सुस्वास्थ्य रहोस्, ताकि तपाईँहरू जस्तो व्यक्ति चाहिँ जब समाजमा सुस्वास्थ्य रहेर बाँच्नुहुन्छ तब समाजको लागि धेरै उन्नति हुन्छ है।
हजुर, thank you. हजुर हजुर
यस्तै विजय थापाज्यूले जुन हामीलाई समय दिनुभयो त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ है। र यो अन्तिममा म तपाईँहरूलाई भन्न चाहन्छु, यसरी नै हाँस्दै बस्नुहोला, रमाउँदै बस्नुहोला।
हजुर हजुर
अनि यसरी नै विजय थापा दाजुले जे जस्तो कार्य गरिरहनु भएको छ समाजको लागि, हामी सबै उहाँबाट प्रेरित हुन्छौँ है। उहाँले एक्स आर्मी भएर, नभए त कति चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब रिटायर जीवन, म घरमा आरामसे बसेर होइन त्यो पेन्सन खाँदै बस्छु होइन, अब कति चाहिँ स्ट्रगल गर्नु, कति चाहिँ काम गर्नु, देशलाई पनि है बचाएर, देशलाई पनि देशमा समर्पित भएर आएको, अब गाउँठाउँमा पनि किन गर्नु भनेर एक प्रकारको त्यो कहीँ न कहीँ त्यसरी बाँच्नु सक्थ्यो होला। तर आज विजय थापाज्यूले यसरी आएर होइन केही गरौँ आफ्नो सँगसँगै क्षेत्रको लागि भनेर तपाईँले कार्य गरिरहनु भएको छ। अझै पनि स्टिल है, अझै पनि तपाईँ सङ्घ संस्थासँग आबद्ध भएर कामहरू गरिरहनु भएको छ। यो ठुलो उदाहरण हो समाजको लागि। यस्तै व्यक्तिहरूसँग हामीले कुराकानीहरू गर्दै यसरी अन्य जति पनि हेर्नुहुन्छ हाम्रो भ्युवर्सहरूलाई उत्साह दिने हामी यो हाम्रो प्रयास हो है। यसमा साथ दिनुभएको छ। यहाँ धेरै हाम्रो भ्युवर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले पनि हामीलाई पक्कै पनि माया गर्नुभएको छ है, माया दिइरहनु भएको छ। अझै आउँदो एपिसोडमा अन्य त्यस्तो व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। तबसम्मको लागि म सञ्जय प्रधानलाई बिदा दिनुहोस्। धन्यवाद।